राप्रपा नेपाल कामना व्यक्त गर्न चाहन्छु। आजको दिनले नेपालमा प्रजातन्त्रलाई थप सुदृढ तुल्याउनको निमित्त प्रजातन्त्रले जनताको आत्मोन्नति गर्ने अवसर सुरक्षित गर्न सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यही ऐतिहासिक दिनमा आज राप्रपा नेपालको औपचारिक रूपले घोषणा भइरहेको छ। यो घोषणा सभामा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने तपाईहरू सबैमा र कारणवश यस सभामा उपस्थित हुन नसके तापनि राप्रपा नेपाल र राप्रपा नेपालले लिएको विचारप्रति आस्था, विश्वास र ऐक्यबद्धता प्रदर्शन गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। करिब 5 वर्षको अलमलपछि हामी फेरि आफ्नो घर फर्केका छौँ। राप्रपा नेपाल पुनर्जागृत भएको छ। यो अवसर जुटाइदिनु भएकोमा म राप्रपा नेपालका तत्कालीन अध्यक्ष लाक्पा तामाङलाई र उहाँका सहयोगी सबैलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। राप्रपाको एकता महाधिवेशनबाट हामी पराजित भएको केही दिनपछि नै, त्यति बेलासम्म म पार्टीबाट अलग पनि भएको थिइनँ, लाक्पाजी मलाई भेट्न आउनुभयो र उहाँले बडो भावुक भएर भन्नुभयो, यो दिन आउँछ भन्ने हामीलाई पूर्व अनुमान थियो। तपाईँ जुन बाटोबाट 2073 सालपछि हिँड्न थाल्नुभयो, जुन समूह र व्यक्तिहरूसँग सङ्गत गरेर अगाडि बढ्न खोज्नुभयो, त्यसले एक दिन अन्तत तपाईँलाई नै पाखा लगाउनेछ भन्ने हामीले अनुमान गरेर तपाईँले राप्रपा नेपाल छोड्ने बित्तिकै हामीले राप्रपा नेपाललाई निरन्तरता दिएर राख्यौँ। यो नासो तपाईँको हो र अब नासो हामी तपाईँलाई सुम्पन चाहन्छौँ भनेर अत्यन्तै भावुक भएर लाक्पा भाइले मलाई भन्नुभयो। त्यसको केही दिनपछि लाक्पा भाइ र आराम सिंह तामाङ दुवै आउनुभयो र फेरि त्यही कुरा दोहोऱ्याउनु भयो। केही समयपछि म पार्टीबाट अलग भएपछि फेरि लाक्पा भाइ आउनुभयो र अब तपाईँले राप्रपाको नासो जिम्मा लिनु पर्यो भन्नुभयो। मैले सुरुमा त भने म पार्टीबाट अलग भएको छु, अब नयाँ सिर्जना गर्ने काम प्रयास गरिराखेका छौँ, त्यसपछि हामी सोचौँला भनेर भने। तर लाक्पाजीले त्यो प्रयास छोड्नु भएन र हाम्रा सहयोगी साथीहरूले पनि राप्रपा नेपाल नै पुनर्जागृत गर्नुपर्छ भन्ने सोचाइ राख्नुभयो र अन्तत हामी नेपाललाई पुनर्जागृत गर्न सफल भयौँ र आज एक हप्ता बित्दा नबित्दै यो भव्य र उत्साहपूर्ण समारोहका बीच पार्टीको औपचारिक घोषणा गर्न पनि हामी सफल भएका छौँ। म फेरि पनि लाक्पा तामाङ, मेरो मकवानपुर जिल्लाकै युवा नेता आराम सिंह तामाङ लगायत उहाँका सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिले यो मञ्चबाट आफ्ना विचारहरू राखिरहँदा मलाई 2076 साल फागुन 29 गतेको सम्झना भइराखेको छ। यही मञ्चबाट तपाईहरूलाई सम्झना होला, मैले गीता हातमा लिएर राप्रपालाई कदापि फुटाउने छैन, फुट्न दिने छैन भन्ने कसम खाएको थिएँ। गीता हामी सनातन धर्मावलम्बीहरूको एउटा महान ग्रन्थ हो, पवित्र ग्रन्थ हो। त्यसलाई छोएर मैले राप्रपा कहिले नफुटाउने कसम खाएको मलाई सम्झना छ। र धार्मिक र आध्यात्मिक मान्यतामा विश्वास राख्ने भएको कारणले गर्दा मलाई आज यो भन्दाखेरि खुसीको पनि अनुभव हुन्छ, मैले राप्रपा फुटाइन। मैले चाहेको भए अहिले पनि राप्रपामा हामीप्रति स्नेह, सद्भाव र समर्थन राख्ने बहुसंख्यक केन्द्रीय सदस्यहरू हुनुहुन्छ। कतिपय केन्द्रीय सदस्यहरूले विधान बमोजिम, कानुन बमोजिम 40% पुर्याएर पार्टी फुटाउँ भन्ने सल्लाह पनि दिनुभएको थियो। तर मैले पार्टी फुटाउन चाहिनँ। पार्टी फुटाएर बलियो पार्टी बन्छ भन्ने मान्यतामा म विश्वास राख्दिनँ। वास्तवमा राप्रपाको एकता महाधिवेशनमा अध्यक्ष पदमा हामी हार्यौँ। त्यो हारलाई हामीले सहृदयताका साथ स्वीकार गर्यौँ। नवनिर्वाचित अध्यक्षलाई मैले बधाई दिएँ, शुभकामना दिएँ र मैले केवल यति मात्र अनुरोध गरेँ कि राप्रपाको आन्तरिक मामिलामा जुन संस्थाप्रति हामी अगाध आस्था राख्दछौँ, त्यही संस्थाबाट हस्तक्षेप भयो। तपाईँ जित्नु भएको छ, तपाईँको वैधतामाथि मेरो कुनै प्रश्न छैन। 5 वर्षको लागि तपाईँ अध्यक्ष हो, म तपाईँलाई सहयोग गर्न तयार छु। तर राप्रपाले परिकल्पना गरेको राज संस्था एउटा आदर्श अभिभावक, राजनीतिभन्दा माथि उठेको, राष्ट्रियता र एकताको प्रतीकको रूपमा संविधानभित्र रहने सेरेमोनियल राज संस्था हो।
त्यो संस्थाले कुनै एउटा दलको, एउटा गुट, एउटा व्यक्तिको पक्ष पोषण गर्दाखेरि हामीले परिकल्पना गरेको राज संस्थाको मान्यतामाथि आघात पुग्दछ। त्यस कारणले गर्दा पार्टीले यो विषयको निराकरण गर्नुपर्दछ भनेर मैले अनुनय विनय गरेँ। दुई पटक लिखित रूपमा दिएँ। मेरो त्यो अनुरोध केवल मेरो व्यक्तिगत अनुरोध मात्र थिएन, देशभरिका धेरै ठुलो सङ्ख्याका पार्टी कार्यकर्ताहरूको भावना त्यसमा गाँसिएको थियो। तर त्यसलाई नजरअन्दाज गरेर मेरो एउटा सामान्य मागलाई रद्दीको टोकरीमा फ्याल्ने काम गरियो। त्यसपछि एकपक्षीय ढङ्गबाट, पूर्वाग्रहपूर्ण ढङ्गबाट पार्टी सञ्चालन गर्ने कामहरू भयो। हामीलाई योजनाबद्ध रूपमा पाखा लगाउने, पार्टीबाट धकेलेर पर पुर्याउने परिस्थितिको निर्माण भयो। यसरी जब राप्रपा सैद्धान्तिक रूपमा विचलित हुन थाल्यो, सङ्गठनात्मक रूपमा गलत प्रवृत्तिहरू हाबी हुन थाले, त्यो अवस्थामा यो पार्टीको संस्थापक नेता भएको नाताले 63 साल पछिको अत्यन्तै कठिन घडीमा पार्टीलाई नेतृत्व दिएर विचार प्रदान गरेको नाताले मैले निरीह, लाचार र अपमानित भएर पार्टीको पतनलाई हेरिराख्न सक्ने छुट र अनुमति मलाई थिएन। त्यो अवस्थामा मैले बाध्य भएर पार्टीबाट अलग हुनु पर्यो। मेरा अगाडि दुईवटा विकल्पहरू थिए। अब जे भयो भयो, राजनीतिबाट बिस्तारै विश्राम लिएर बस्यो। तर मेरा सहयोगी शुभचिन्तक साथीहरूले मलाई त्यो विश्राम लिने अनुमति दिनु भएन र मेरो अन्तरात्माले पनि त्यो विश्रामको विकल्पलाई उपयुक्त ठहराएन। हामीले नेपालको राष्ट्रिय राजनीतिमा फरक विचार र अलग पहिचानको शक्ति निर्माण गरेका थियौँ। एउटा वैकल्पिक विचार हामीले दिएका थियौँ। त्यो विचार समाप्त भइराख्ने र पार्टीका कार्यकर्ताहरू पलायन भएर जाने अवस्था उपयुक्त नभएको पृष्ठभूमिमा हामी अलग भयौँ। अलग भएपछि पार्टी फुटाउने प्रश्नै आएन। मैले फेरि नयाँ पार्टी पनि बनाएँ। म अलग भएपछि पहिले नै खडा भइराखेको हाम्रो नासोको रूपमा जगेर्ना र संरक्षण गरिराख्नु भएको पार्टीमा सहभागी भयो र त्यसलाई पुनर्जागृत गर्ने काम गर्यो। त्यस कारणले गर्दा हामीले पार्टी फुटाएका छैनौँ। पार्टीबाट अलग भयौँ, एउटा पार्टीमा सहभागी भयौँ। स्वाभाविक छ, हामीले जुन विचार र जुन मान्यता बोकेका थियौँ त्यसको पक्षमा अहिले पनि देशभरि धेरै ठुलो सङ्ख्यामा सहयोगी, समर्थक, शुभचिन्तक जनताहरू छन्, कार्यकर्ताहरू छन् र यो राप्रपा नेपालमा हामी सहभागी भएर राप्रपा नेपाललाई पुनर्जागृत गर्ने निर्णय गर्ने बित्तिकै 5 दिन बित्दा नबित्दै 6वटा भातृ सङ्गठनहरू राप्रपा नेपालमा आबद्ध हुनुभयो र अहिले देशभरि स्फूर्त रूपमा जिल्ला जिल्लामा पार्टी कमिटीहरू खडा भइरहेका छन् र हिजो हामी सँगै काम गरेका मात्र होइन, स्वतन्त्र रूपमा रहेका अन्य पार्टीमा रहेकाहरू पनि हाम्रो यो नयाँ अभियान र नयाँ यात्रामा सहभागी हुनु। त्यसमध्ये केही साथीहरू अहिले यही मञ्चमा पनि हुनुहुन्छ। यसरी हामीले यो नयाँ यात्रा प्रारम्भ गरेका छौँ। मेरो राजनीतिक जीवनको अत्यन्तै यो कठिन, चुनौतीपूर्ण, सङ्घर्षपूर्ण र पीडादायक घडीमा मलाई माया गर्नुहुने, मलाई साथ दिनुहुने मेरा सम्पूर्ण साथीहरू प्रति म मेरो हृदयदेखि नै शिर निहुराएर हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईहरूले म माथि जुन विश्वास राख्नु भएको छ त्यसलाई म कदापि घात गर्ने छैन, कदापि धोका दिने छैन र यो अभियान र यो यात्रालाई सशक्त ढङ्गबाट अघि बढाउने म प्रण गर्दछु। एकछिन राख्नु भयो त्यो, अहिले पख पख सकेपछि गरौँ न। म तपाईँहरू कसैलाई पनि भोलिका दिनमा धोका दिने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र केही समयपछि नै राप्रपा नेपाललाई देशको एउटा जीवन्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा खडा गर्न सक्नेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। महाभारत।